आज चाहिँ मैले के गर्दैछु भने चाहिँ यो आलुहरू उसनेर चाहिँ आज म आलु खाँदैछु। यो कतातिर भन्छ भने माथि माथितिर यो आलुको उसनेर अनि त्यसपछि अचार पनि के भनेपछि नुन खुर्सानीको अचार बनाएर खाएको मैले देखाएको थिएँ है। त्यही भएर आलु पनि सकिएछ हो, सबै एकैचोटि सकिन्छ त। राम राम राम, के भएको हो यो? अनि सो त्यो भएको भएर चाहिँ म चाहिँ आज मेरो नास्ता चाहिँ यही हुने भयो। भर यो चाम्रे परिसक्यो कति आलुहरू चाहिँ पहिले ठुल्ठुला पखालौँ न है। यो उसनेको खाना चाहिँ मजा त मजा आउँछ है। हेरौँ कस्तो हुन्छ। यिन त राम्रो राम्रो छ होइन। मेरो आँखा फेरि अलिक ठुलो छ क्या, सानो चिज चाहिँ सानो सानो भन्छु, अलिकति थोरो चिज चाहिँ आँखै आन्न छ। त्यो भोकहरू म यस्तो बरु चाम्रे पऱ्यो भए पनि मिठो भएपछि खाने, नमिठो भएपछि बरु फाल्ने नि त होइन। त्यही भएको भएर चाहिँ मैले पकाउनलाई रेडी गरिसकेँ। I hope कति बेला पाक्छ के हो यो। सो हेरौँ त साथीहरू, लास्टै चाम्रे परेको नि। को कोले खानु भएको यस्तो उसनेर? म चाहिँ एकचोटि अन्टी यो चाहिँ अनेस्टली मिठो छैन जस्तो लाग्छ मलाई। प्रेसमा चाहिँ म सरी पानी घोप्ट्यो, कति पानी हाल्दा हुन्छ, खासै तारबार छैन कि फेरि मेरो, यति हाल्दा त ठिक हुन्छ होला हो। मैले चाहिँ टेकाइसकेँ होइन। अब कति सिटीको पाक्छ, अब 5-6 सिटी चाहिँ लाग्न दिउँ, अनि त्यस पछाडि चाहिँ हामीले खानुपर्छ है त। देखाउँछु म तपाईँहरूलाई कस्तो हुँदैछ। म यहाँ अचार बनाउँछु कि अब। सिटी लाग्यो साथीहरू, फाइनल सिटी चाहिँ लागिसकेको छ। अब एकै सिटी, 3-4 सिटी लाग्यो कि अलि ठुलो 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 छ नि त आलु, त्यो भएको भएर अलिक टाइम चाहिँ लगाऊँ कि सिटी भनेर है त। पाकेन भन्दा फेरि स्वादै आएन नि त होइन, पकाउनुपर्छ राम्रोसँग। आज आलु उसन्नुको मुख्य कारण चाहिँ किनकि मसँग पैसा थिएन, भाइलाई भन्ने भनेको बिर्सेछु, जिन्दगी खतम भइहाल्यो नि। मैले जुगाड लाग्यो क्या, तातो छ यार, अलि सिटी लाग्ने ल, जल्न त जल्दैन नि, कति छ पानी फेरि। अब यो चाहिँ पाकिसक्यो होला लगभग लगभग जस्तो लाग्छ मलाई चाहिँ, किनकि लङ टाइम नै सिटी लगाइसकेँ मैले। अब हेरौँ त ल गाइज, कस्तो पोल्यो तेरिका होइन, तातो न तातो छ कि यो फेरि चाहिँ पाकिसकेको छ कि छैन भनेर चेक गरौँ कि होइन। मैले चाहिँ फाइनल्ली निकाल्नु त निकालेँ होइन, ट्राई गर्नुपर्छ, थालमा हाल्ने हो, नपाके फेरि पकाउने भइहाल्छ, गाह्रो छ त यहाँनिर पनि। कहाँ सहज छ र, यहाँ बसाले चाहिँ सजिलो होला कि। टक्क यदि आमा यति धेरै पानी हाल्यो भने जल्न त जलेन नि, खुल न खुल होइन, बाफले त्यतिकै देखि नदेखि। राम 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 राम, सब पानी त सकेछ त भाइ, पाकेको छैन क्या के ठुलो त। अब पाक्यो नि पाक्यो, हेर्नु, नपाक्यो नपाक्यो। मैले खनाएँ ल थालमा, काटेर पकाउनु पर्ने रहेछ, थाहै भएन फेरि। यत्रो यत्रो त कहाँ पाक्ला कि, कति धेरै सिटी लगाइसक्यो, सानो कि चिङ्ग परेको चाहिँ पाकेको खाके हो। यो एउटा झन् फुलुक्कै भएछ बाबा। कोही फेरि यस्तो भएको, कोही फेरि पाक्दै नपाकेको, त्यही भयो। के हुन्छ हाम्रो नेपालमा यो मिठो होला त, ट्राई चाहिँ गर्नुपर्छ। रेडी भइसक्यो। अब मैले यहाँ अरू यहाँ त्यस्तो केही गरेको छैन, अलिकति खोर्सानीहरू मात्र हालेको छु ल, नुन यस्तै खाँदै खाँदै मैले। अब चाहिँ फाइनल्ली आलु, यसमा केही छैन, छ भन्ने मात्रै नाम छ है। सो तातो न तातो मैले एकदम खाएको देखाएको थिएँ, त्यही भएर मलाई एकदम धेरै चित्त लाग्यो भनेर ट्राई गर्नु मन लाग्यो भनौँ न है।
ट्राई पनि किन गर्नु मन लाग्यो भने म भन्दिनँ रिजन चाहिँ। यो आज मेरो छुट्टीको दिनको नास्ता भनौँ न, यसले म अगाउँछु कि अगाउन हेर्नु। एकदम धेरै ऊ भएको भएर चाहिँ मैले फ्यान चाहिँ लगाएँ ल। आवाज कति क्लियर आउँछ हेर्नु, एडजस्ट गर्नु है त। आवाज पनि त्यस्तो त छैन फेरि, तै पनि भनिदिउँ कि अब फुकाउनु त पऱ्यो होइन। तातो तातो त लास्टै गाह्रो क्या, मुटु पो थर्र गरेको जस्तो भयो, कति पोल्यो। यसमा फेरि पानी हाल्यो भने यसको रस ऊ जान्छ नि त, अनि त्यो स्वाद आन्न भनेर फेरि तातो तातै फुक्दिउँ भनेर। I'm very excited. अलिक त्यस्तो यस्तो गराएर होइन कस्तो हुन्छ यसो चोक्ने। नुन मात्रै आयो कि क्या हो। कतिजना साथीहरूले मैले खान मन पराउनु हुन्न। मिठो त मिठो कि, तर होइन कस्तो पोल्यो क्या। आधा आधा गरेर खान्छु ल। खासमा कति बेला खाने त थाहा छैन, तर पनि मैले खाइदिएँ कुन सिजनमा भनौँ न। टमाटरको अचार बनाएर खानु मिठो हुन्छ। यति धेरै आलु एक्साइटेड भएर म त तातो चिज खान सक्दिनँ क्या, एकदम धेरै पोल्ने मान्छे हो। अरूहरूले कसरी खानुहुन्छ त्यो अब चपार चपार गरेर खाएको राम्रो लाग्दैन भन्नुहुन्थ्यो। म एकदम धेरै साइलेन्ट तरिकाले खानु पऱ्यो। सबैभन्दा सानो ट्राई गर्छु ल, यो मिठो छ कि छैन। चाम्रे परेको नि त यो त। मेरो अपलोड गरेदेखिबाट के अर्कै हुन्छ के, 3 मिनट कति गयो होला बेस्ट। मिठो थिएन ल, मैले फालिदिएँ। तरी मुखमा हालेको छु भन्ने भएको थियो, यस्तो बिग्रिसकेर रहेछ, पसिनाले हैरान पारेको कि। यो चाहिँ नयाँ हो ल। यो त तरल जस्तै फक्क फक्क गर्छु त। यसको हामीले अचार कुटेर चाहिँ खान्थ्यौँ होइन, यो गराउने अनि त्यसपछि नुन खुर्सानी हाल्ने, सिलौटोमा कुट्ने के। रोटी गाउँको रोटीसँग दामी मिठो हुन्थ्यो जमानामा। यत्तिकै त खाएको थिएन, एकचोटि अन्टीकोमा गएको बेला खाएको जस्तो लाग्छ। लास्ट तातो यार।
बाहिरतिर गर्मी छ, के गर्नु। झन्डै त म मरिगएँ नि, मरिगएँ नि। राम राम राम। किन हो कि म तातो त्यति धेरै खान नसक्ने, अरू त कस्तो तातो तातो खाना मिठो मन पराउने होइन, तातो तातो चाहिँ खानुहुन्छ त। आइसक्रिम जस्तो फिल आयो मलाई। के हो यो? मलाई कस्तो फिल भइरहेको भने चाहिँ सेम गन्जी तरुल खा जस्तो, तर मोलो छैन नि त। अरू तरुल त मोलो हुन्छ, बट मोलो छैन, यति फरक हो, नत्र भए सेम टु सेम छ यार तरिका। लास्ट चाहिँ हो ल। अब सानो सानो किचिङ छ नि, एउटा खाएँ त्यो मिठो लागेन कि मलाई। सो खोर्सानी पनि खान सक्दैन क्या। सानो चाहिँ खाना म खाइसकेँ साथीहरू। अब आजको मेरो नास्ता यही भयो। अनि like, comment, share and subscribe के के हुन्छ मिल्दो सक्ने गरिदिनु होला भन्दै अलिअलि चाहिँ बाई।